3-4 हजार मतान्तरले चाहिँ नि बालेन्द्र शाह अहिलेसम्म अगाडि देखिएका छन्। त्यहाँ अहिलेको सन्दर्भमा हेर्दाखेरि बालेन्द्र शाहको पक्षमा एकदमै ठुलो जनमत देखिएको मैले बुझेको छु। त्यहाँ 10,000 नयाँ मतदाताहरू पनि थपिएका छन्। ती 10,000 थपिएका नयाँ मतदाताहरू अधिकांश त बालेन्द्र शाहको पक्षमा हुन सक्ने आकलन गरिएको छ। यो सिंहदरबार जलाउने जस्तो आरोप लगाएर यति धेरै खेदे कि त्यो खेद्दा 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 बालेन शाह आफ्नो इच्छाले झापा 5मा लड्न गएका होइनन्, एमालेहरूले तानेर लगेका, उनी जान बाध्य भएका छन् त्यहाँ। उनको त एकदमै इजी, काठमाडौँ 2मा अत्यन्त इजी क्षेत्र थियो त, उनी आरामले जित्न सक्थे बालेन शाहले त यहाँ। त्यो एउटा बालेन शाहप्रति एउटा यस्तो घृणा यिनीहरूले खडा गर्न खोजे कि त्यो घृणाले गर्दाखेरि बालेन शाह त्यहाँ जान भयो, घृणाले बालेनलाई त्यहाँ पुर्यायो के। यिनीहरूले घृणा भनेको एउटा आकर्षण पनि हो। एमालेहरू आफ्नो साख जोगाउनको निम्ति उनीहरूले दिलो ज्यान दिएर लाग्ने नै छन्। साथै त्यहाँ एमालेलाई पराजित गर्न वैकल्पिक राजनीति तीमाथि भविष्यका प्रधानमन्त्री भनेर घोषणा गरिएका व्यक्ति त्यही ठाउँमा उठेको हुनाले उनलाई जिताउनु फेरि वैकल्पिक राजनीतिको पनि साखको कुरा छ। त्यसैले त्यहाँ दुवै पक्षहरू दिलो ज्यान दिएर लाग्नेछन्। त्यो क्रममा चुनावी प्रचार प्रसारको क्रममा झडप हुन सक्ने र केही दुर्घटनाहरू हुन सक्ने सम्भावना पनि देखिन्छ। त्यसलाई चाहिँ सुरक्षा निकायले राम्रोसँगले मध्यनजर गरेको छ होला जस्तो लाग्छ मलाई। तर
त्यो खतरा त हिजै देखियो, उम्मेदवारी दर्ताकै दिन दुइटै पक्षबीच कुटाकुटको स्थिति भयो होइन, झडपको स्थिति भयो भने त निर्वाचन भोट हाल्ने दिन त अझै बाँकी छ।
हो। हो हो हो, त्यही भन्दै थिएँ म। अब नोमिनेसन गर्ने दिन नै झडपबाट सुरु भइसक्यो, नोमिनेसनकै दिन झडप भइसक्यो भने त्यहाँदेखि बाँकी अब रहेको 1.5 महिनाको समयमा त झडप हुने सम्भावना प्रशस्त छ। सुरक्षा निकाय र सरकार त्यो क्षेत्रको लागि अत्यन्त अलर्ट हुनु जरुरी छ। तर अब जनकपुरको सभा पछिको माहौल र त्यहाँ बालेन्द्र शाह जाँदाखेरिको माहौलको तपाईँले तुलना गर्नुभयो भनेदेखि त्यहाँ अहिलेको सन्दर्भमा हेर्दाखेरि बालेन्द्र शाहको पक्षमा एकदमै ठुलो जनमत देखिएको मैले बुझेको छु। त्यहाँ 10,000 नयाँ मतदाताहरू पनि थपिएका छन्। ती 10,000 थपिएका नयाँ मतदाताहरू अधिकांश त बालेन्द्र शाहको पक्षमा हुन सक्ने आकलन गरिएको छ। अब त्यहीँका नेकपा एमालेका चाहिँ यो युवा सङ्घ, त्यसका एकजना महत्त्वपूर्ण नेता, दमकका महत्त्वपूर्ण नेता पनि बालेन शाहतिर आज झुकाव राखिसकेका छन्। साथै अब नेपाली काङ्ग्रेसका दमक सभापति नै बालेन्द्र शाहको पक्षमा उनी खुला भइसकेको अवस्थामा उता काङ्ग्रेसको अनेकौँ भोट बालेन्द्र शाहको पक्षमा आउन सक्ने देखिन्छ। नयाँ मतदाताहरू बालेन्द्र शाहको पक्षमा देखिन्छ। अघिल्लो पटक नै रासोपाले ल्याएको 11-12 हजार मत बालेन्द्र शाहको पक्षमा देखिन्छ र एमालेसँग असन्तुष्ट भएका कैयौँ व्यक्तिहरू त्यहाँ छँदैछन्, तिनीहरू पनि बालेन्द्र शाहको पक्षमा देखिने हुँदाखेरि यसपटकको माहौलले परिवर्तन खोजेको छ, देशले परिवर्तन खोजेको छ। त्यहाँ फगत केपी ओली र बालेन शाहको मात्रै त्यो भिडन्त होइन, त्यो राज्यले खोजेको परिवर्तन र यथास्थितिवादको भिडन्त पनि हो। राज्यले परिवर्तन खोजिरहेछ, राज्य चलाउने चाहिँ नि कुन दर्शनबाट चलाउने, कुन दृष्टिकोणबाट चलाउने भन्ने युवाहरूको सोच र पुरातनपन्थी क्लासिकल सोचको बिचको भिडन्त पनि हो। त्यसैले अब अहिले त युवाहरू मात्रै नभनौँ न, अहिले 60-70 वर्ष पुगिसकेका वृद्धहरूले पनि अब त्यही पुरानै शैलीबाट यो देश चल्दैन त भन्न थालिसक्नु भएको छ। त्यो हुँदाखेरि तपाईँले यसलाई केवल केपी ओली र बालेन शाहको भिडन्त अथवा रासोपाका वरिष्ठ नेता र उता नेकपा एमालेका अध्यक्षको भिडन्तको रूपमा मात्रै बुझ्नुभयो भने फेरि त्यो एकदम कमजोर बुझाइ हुन्छ। यसलाई तपाईँले परिवर्तन चाहने व्यक्तिहरूको र यथास्थितिवाद र शास्त्रीयको भिडन्तको रूपमा हामीले लिन सक्छौँ।
त्यसो हो भने यी आधारहरूलाई हामीले विश्लेषण गर्ने हो भने बालेनको जित करिब पक्का जस्तै हो
अब चुनाव हो, चुनावमा केही पनि पक्का हुँदैन, किनकि लास्टको 3 दिन मा चाहिँ नि त्यहाँ धेरै ठुलो चलखेल हुने गर्दछ होइन।
मौन अवधिमा, होइन?
हो, मौन अवधिमा अत्यन्त ठुलो चलखेल हुने गर्दछ, त्यहाँ रकम अत्यन्त ठुलो प्रयोग गर्ने गरिन्छ होइन। अरू सामदाम दण्डभेद भनिरहन्छन् यिनीहरू राजनीतिमा लागेकाहरू।
र तपाईँसँग त धेरै अनुभव छ होला, किनकि तपाईँ आफै त्यहाँ क्यान्डिडेट भइसकेको मान्छे होइन, चुनाव लडिसकेको भएको भएर झापाको राजनीति देशभरिकै अन्य जिल्लाको राजनीतिभन्दा फरक छ होइन।
हजुर हजुर हो
त्यहाँका मतदाताहरूको सोचाइ, राजनीतिलाई बुझ्ने दृष्टिकोण फरक भएका कारण जुन हामीले विश्लेषण गर्दैछौँ अहिले बालेनको पक्षमा मत गइरहेको भनौँ, मान्छेहरू खुलिरहेकाले त्यो नै भोलि रिजल्टमा त्यही देखिने हो कि त्यहाँको खास के हो त्यो तपाईँको अनुभवले?
हजुर हजुर हजुर। अब एउटा नेकपा एमालेसँग प्रतिबद्ध कोर व्यक्तिहरू चाहिँ उनीहरू चाहिँ जस्तोसुकै होस् त्यो आफ्नो अध्यक्षलाई जिताउनु पर्ने उनीहरूमा एउटा चाहिँ नि इख पनि हुने गर्दछ, जुनसुकै हालतमा जिताउने भन्ने पनि रहन्छ। तर ती भनेका त कार्यकर्ता हुन् नि त, मुख्य कार्यकर्ताहरू। सर्वसाधारण स्विङ हुने भोट त जहिले पनि त्यो भोट त स्विङ भइरहन्छ नि, कहिले यता जान्छ कहिले उता जान्छ, एउटा सर्टेन भोट त स्विङ हुन्छ होइन। त्यो स्विङ हुने भोट अघिल्लो पटक एमालेलाई नै हालेको भोट त्यहाँ स्थिर भएर बसिरहन्छ भन्न त सकिँदैन। त्यसैले मैले यहाँलाई भर्खरै त्यो भोटको आकलन नै गरिसकेँ कि चाहिँ नि केपी ओलीले 52,000 समथिङ भोट ल्याएर अघिल्लो पटक चुनाव जितेका थिए भने त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको भोट पनि समाहित थियो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नै क्यान्डिडेट त्यहाँ खडा गरिसकेको छ।
गठबन्धन गर्ने भन्ने जस्तो छ, त्यो हुँदैन सायद, होइन?
अहिलेसम्म चाहिँ इन्डिपेन्डेन्ट नै उनीहरूले क्यान्डिडेट नै खडा गरिसकेका छन्। अब नोमिनेसन भइसकेको अवस्था छ आजसम्मको दिनमा हेर्दाखेरि भने त्यहाँ चाहिँ सबैले एक्ला एक्लै लड्ने अवस्था देखिँदाखेरि त्यो अघिल्लो पटक राष्ट्रिय प्रजातन्त्र पार्टीको दमक नगरमा मात्रै 7,000 भोट छ। त्यहाँदेखि तल पनि उनीहरूले चाहिँ वडा अध्यक्षहरू जितेका छन् तल गौरीगञ्ज गौरादहको एरियातिर। भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको 10, 12, 14 हजार भोट छ त्यहाँ, त्यो माइनस हुन्छ, त्यो भोट त केपी ओलीलाई जाँदैन, किनभने उता राजेन्द्र लिङ्गदेनलाई नगइसकेपछि उनीहरू के आधारमा केपी ओलीलाई भोट दिन्छन् त होइन।
त्यो माइनस हुन्छ होइन?
त्यो हुँदाखेरि 52,000बाट तपाईँ 13-14 हजार भोट घटाउनु भने 37-38 हजार आइसक्यो। यता नेपाली काङ्ग्रेसको 26,000 भोट छ, त्यो 26,000मा म्याक्सिमम् भोट बालेन्द्र शाहलाई जानेवाला छ। अगाडिको रासोपाको अलरेडी भोट 12-13 हजार छ, भनेपछि 38-39 हजार भोट भइसक्यो। नयाँ मतदाताहरू 10,000 अहिले नयाँ मतदाता थपिएका छन्, ती नयाँ मतदाता थपिएका मध्ये 80% भोट फेरि बालेन शाहलाई नै जाने हुँदाखेरि उनको 40,000 प्लस भोट आउन सक्छ भने केपी ओलीको 40,000 भन्दा अलिकति माइनस भोट आउन सक्ने सम्भावना छ। थोरैले त्यहाँ चाहिँ एकदमै ठुलो भेरिएसन हुन्छ, फरक हुन्छ, मतान्तर धेरै हुन्छ भन्ने कुरा चाहिँ गलत हो फेरि।
मतान्तर धेरै त हुँदैन होइन? त्यही 3-4 हजारको तलमाथिमा हारजित हुन्छ,
हो, त्यही 3-4 हजारको। अब तीमाथि अहिले यो भदौ 23 गते जुन घटना घट्यो हाम्रो देशमा, त्यो घटनालाई नेकपा एमाले कम्प्लिटली इग्नोर गर्न खोजिरहेको जस्तो देखिन्छ र खालि भदौ 24 भदौ 24 मात्रै भनिरहेको छ।
त्यसले थप क्षति गर्छ होइन केपी ओलीलाई?
एकदमै भदौ 23 को घटनाले एकदमै क्षति गर्छ केपी ओलीलाई, किनभने त्यो घटना भनेको अत्यन्त संवेदनशील, स्कुल विद्यालय पढ्ने, स्कुल पढ्ने, +2 पढ्ने केटाकेटीहरू होइन, विद्यार्थीहरू आफ्नो स्कुलको ड्रेसमा मारिएको त्यो घटना छ। त्यो प्रत्येक व्यक्तिको मनमा एउटा दुर्दान्त घटना, दुर्दान्त दिन बनेर त्यो बसिरहेको छ होइन। त्यसको प्रचार प्रसार त त्यहाँ त प्रबल रूपमा हुने गर्दछ। त त्यो सरकारले त्यति बेला भएको केपी ओली, रमेश लेखक सहितको त्यो सरकारले चाहिँ नि त्यो घटनाको विषयमा किन जिम्मेवार लिँदैन? तपाईँ हामी अहिले सामान्यतया हेरौँ न, हाम्रो घर परिवारमा घरमुली घरको छोराले बाहिर गएर कुनै टोलमा गएर कुटाकुट गरेर आयो भने पनि त्यो घरको बुवालाई चाहिँ नि बोलाएर त्यहाँ छलफल गराउने गरिन्छ, तपाईँको छोराले यस्तो गर्यो भनेर। देशको प्रधानमन्त्री, देशको गृहमन्त्रीहरू भदौ 23 को घटनाप्रति पुरै एकदम अनसुना गर्छन्, अनदेखा गर्छन्, न कि त्यो भएकै थिएन जस्तो गर्छन् उनीहरू।
जेनजी आन्दोलनलाई यदि केपी ओलीले कहीँ न कहीँ रियलाइज गरेर कहीँ न कहीँ एक्सक्युज भनौँ न होइन, अलिकति त्यसलाई चाहिँ कहीँ न कहीँ कमजोरी भयो है भने त्यसलाई स्वीकार दिएको भए सायद जुन अहिले हामीले आकलन गर्दैछौँ झापा 5मा बालेनतिर जनमत जाँदैछ भनेर जुन विश्लेषण गर्दैथ्यौँ त्यो चाहिँ हाम्रो बुझाइ फरक हुन सक्थ्यो, त्यो परिस्थिति फरक हुन सक्थ्यो।
हजुर हजुर हो, अब समय बितिसकेको छ, यति बेला उनले रियलाइज गरेर पनि त्यो केही फाइदा छैन, झन् क्षति हुन्छ होइन।
अब छैन, अब त छैन, अब छैन।
त्यो चाहिँ तात्कालिक समयमा नै भदौ 23मा यस्तो भएको थियो भनेर उनले स्पष्ट, जब उनी सार्वजनिक भए भदौ 23 को दिनलाई बिहानदेखि बेलुकासम्म के के भयो त्यसलाई स्पष्ट छर्लङ्ग जनता सामु राखिदिएको भए जनताहरूले ए वास्तविकता चाहिँ यो पनि रहेछ, प्रधानमन्त्रीको कति हात हुन्छ गोली हान्नमा, गृहमन्त्रीको कति हात हुन्छ भन्ने जनताहरूले विश्लेषण गर्दछ। तर त्यसलाई उनीहरूले यसरी इग्नोर गरे, त्यसलाई यसरी उनीहरूले ढाकछोप गरेर लुकाउन खोजे कि त्यसले गर्दा चाहिँ उनीहरूप्रति त्यो एउटा खुङ्खार हत्याराको जस्तो होइन, त्यस्तो खालको दाग उनीहरूमाथि लागेको छ। तीमाथि केपी ओली प्रधानमन्त्री, तात्कालीन प्रधानमन्त्री हुने हुँदा उनीमाथि लाग्ने नै भयो। र त्यो घटना पछाडि यिनीहरूले बालेन शाहलाई यो सिंहदरबार जलाउने जस्तो आरोप लगाएर यति धेरै खेदे कि त्यो खेद्दा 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 बालेन शाह आफ्नो इच्छाले झापा 5मा लड्न गएका होइनन्, एमालेहरूले तानेर लगेका हुन्।
ए भनेपछि सिंहदरबार जलाउने आरोपी डिजाइनर लुसिफर जे जे भने पनि जे जे ट्याग लगाइयो बालेन शाहलाई, त्यो ट्याग लगाएर नखेदेको भए सायद त्यो प्रतिशोध राखेर बालेन झापा 5मा जान्थेनन्
हो हो यो तपाईँले फेरि एउटा गलत शब्द युज गर्नुभयो। बालेनले प्रतिशोध राखेर गएका होइनन्, बालेनलाई जबरजस्ती तानिएको छ त्यहाँ
होइन? एक खालको त म देखाइदिन्छु तँलाई, त्यहीँ गएर हराइदिन्छु भने त इगो नै हो नि सर, त्यो बदलाको भाव होइन र।
होइन। यो बालेन होइन, प्रतिशोध चाहिँ होइन, बदला पनि होइन, उनी जान बाध्य भएका छन् त्यहाँ। उनको त एकदमै इजी, काठमाडौँ 2मा अत्यन्त इजी क्षेत्र थियो त, उनी आरामले जित्न सक्थे बालेन शाहले त यहाँ होइन। तर उनीलाई चाहिँ नि उनले बालेनको इगो पनि होइन, बालेनको प्रतिशोध पनि होइन, उनलाई यसरी तानियो कि तपाईँ हिजोको मात्र हेर्नुहोस्, हिजो नोमिनेसनको दिन अथवा अस्तिको दिनदेखि यता हेर्नुहोस्, बालेन शाहले जनकपुरमा गएर चाहिँ नि सभामा बोल्दा अथवा यहाँ घन्टी घरमा गएर बालेन शाहले बोल्दाखेरि र हिजो नोमिनेसनको दिन बोल्दा उनले कहीँ केपी ओलीको नाम लिएका छन्? कतै सुन्नु भएको छ तपाईँले? कहीँ पनि छैनन्। तर 2-3 दिन यता हिजो नोमिनेसनको दिन पनि केपी ओलीले बालेन शाहको नाम कति पटक लिए भनेपछि त्यो एउटा बालेन शाहप्रति एउटा यस्तो घृणा यिनीहरूले खडा गर्न खोजे कि त्यो घृणाले गर्दाखेरि बालेन शाह त्यहाँ जान भयो, घृणाले बालेनलाई त्यहाँ पुर्यायो के। यिनीहरूले घृणा भनेको एउटा आकर्षण पनि हो। तपाईँ केही चिजलाई घृणा गर्नुहुन्छ भने नि त्यो घृणाप्रति एउटा सानो आकर्षण लुकिरहेको हुन्छ, आकर्षण हुँदाखेरि घृणा गर्छ मान्छेले। भनेपछि बालेन शाहप्रति एमाले जनको र केपी ओली स्वयंको यति ठुलो आकर्षण छ कि उनीहरू पटक पटक त्यो घृणाका शब्दहरू ओकलिरहन्छन्, प्रकट गरिरहन्छन्।
भनेपछि
बालेन शाह बाध्य भएका छन् त्यहाँ गएर चुनाव लड्न।
बालेनलाई हिरो बनाउनमा र अबको अपकमिङ भनौँ प्राइम मिनिस्टर बनाउनमा पनि एमाले जुन खालको त्यो एउटा घृणाको राजनीति गर्यो त्यो नै
हो, मेन कज यो हो, तपाईँ हो प्रतिशोध होइन।
मेन कज बन्न पुग्यो होइन।
मेन कज भनेको एमाले गरेको घृणाको राजनीतिले बालेन शाह ठिकै छ, तिम्रै गढमा गएर तिमीसँगै लडौँला न त, किनकि बालेनलाई त जित्नु र हार्नुको केही पनि छैन, उनी त अहिले 34-35 वर्षको युवा छन्, उनको धेरै ठुलो सुदूर भविष्य छ। तर केपी ओली हार्नु भनेको नेकपा एमालेको भोलिको दिनमा नेकपा एमाले कसरी कदम चाल्छ, कसरी अगाडि बढ्छ भन्ने कुरामा पनि एकदमै ठुलो असर गर्छ,
केपी ओली हार्यो भने एमाले ठुलो क्षति हुन्छ भन्ने हो।
एकदमै ठुलो क्षति हुन्छ। केपी ओली हार्नु भनेको एमाले, समग्र एमाले पार्टीले पनि क्षति बेहोर्नु हो। त्यसैले उनीहरूले त्यो घृणा, बालेन शाहप्रतिको घृणा फैलाउनु हुँदैन थियो, उनीहरूले इग्नोर गर्नु पर्थ्यो ती बालेन शाह भन्ने व्यक्तिको हो। उनीहरूले घटनालाई कुरा गर्न सक्थे होला, तर व्यक्तिलाई उनीहरूले जुन तरिकाले आक्षेप लगाए बालेनलाई अनेकौँ ट्याग दिएर, अनेकौँ नाम दिएर, त्यसले गर्दाखेरि हामी त्यो साइकोलोजी बुझ्न सक्छौँ कि त्यो घृणा बालेनप्रतिको आकर्षण हो। त्यो आकर्षणले उनीहरूले कल गरिरहेछन् नि त। झापा 5 नम्बर क्षेत्रमा गएर पनि केपी ओली हिजोसम्म पनि बालेन शाहप्रति घृणा उकलिरहेका छन्। त्यो भनेको तिमी आऊ भनेर कल गरिरहेका छन्, अन्त्यको अवस्थामा पनि कल गर्दैछन्। भनेपछि
केपी ओली आफैले बोलायो होइन, त्यसो भए भिड्न आइज,
हो केपी ओली र एमालेका कार्यकर्ताहरूले बालेन शाहलाई त्यहाँ चुनाव लड्न बाध्य पारेका हुन् र अब यिनीहरूले जति धेरै घृणा फैलाउँदै जान्छन् त्यति धेरै बालेनको पपुलारिटी त्यहाँ बढ्दै जान्छ र त्यो मतान्तर जुन अहिले मैले 3-4 हजारको मतान्तरले बालेन अगाडि छन् भने नि त्यो यिनीहरूले गर्ने घृणामा भर पर्छ। अब यिनीहरूले जति धेरै घृणा फैलाउँछन् त्यति धेरै बालेन शाहप्रतिको
त्यो मतान्तर बढ्दै जान्छ।
आकर्षण बढ्छ र त्यो मतान्तर झनै बढ्दै जान्छ।
भनेपछि अब यदि एमालेका लागि केपी ओलीका लागि यो गर कि मरको परिस्थितिको निर्वाचन हो भने त उनीहरूले त फेरि अन्तिमसम्म कसरत गर्छन्।
हजुर, अवश्य गर्छन्। मैले यहाँलाई अनौपचारिक रूपमा पनि भनिसकेको छु कि त्यहाँ चाहिँ नि अनेकौँ घटनाहरू, दुर्घटनाहरू अब केही दिनमा त्यहाँ घट्न सक्ने देखिन्छ होइन। उनीहरूका अडियोहरू लिक भइसकेका छन्, उनीहरूले चाहिँ जुममा गरेका अडियोहरू, नेकपा एमाले चाहिँ आफ्नो बैठकमा, स्थानीय स्तरमा बैठकमा जुममा गरेका अडियो, उनीहरूले कस्तो कन्सपिरेसी त्यहाँनिर अपनाइरहेका छन् होइन। नयाँ नयाँ आउने चाहिँ नि यो उम्मेदवारप्रति, त्यो नयाँ आउने उम्मेदवार भनेको बालेन शाहप्रति कस्तो उनीहरूले अपनाइरहेका छन् भन्ने लिक भइसकेको अवस्थामा हामीले के अनुमान, के प्रेडिक्सन गर्न सक्छौँ भने
के छ तपाईँलाई झापाबाट चाहिँ त्यो रिपोर्टिङ सूचना के पाउनु भएको छ कि अबको परिस्थिति यस्तो बन्न सक्छ भनेर?
होइन, अबको परिस्थिति भनेको झडपको परिस्थिति हो। झडप गराउने, झडप एमाले त्यहाँ हार्ने सम्भावना देख्दै गयो भने त्यहाँ झडप गराउने हो, झडप गराएर चुनाव स्थगित गराउने हो, सकेसम्म मूल चुनाव नै सार्ने हो होइन। एमालेहरू यो चुनाव अहिले यो फागुन 21 गते नहोस् भन्न चाहन्थे होइन, हो
होल देशभरिकै चुनाव सार्न चाहन्छ कि एमाले झापाको मात्रै?
होइन एमाले नेपालकै समग्र फागुन 21 को चुनावै सार्न चाहन्छ एमाले होइन। तर अब बाध्यता अब सबै आइसके, सबै पार्टी आइसके, देश विदेशले सबैले समर्थन गरिसक्यो। अब अहिले चुनाव भएन भने हाम्रो देशको सार्वभौमिकता, स्वतन्त्रता यो यसैमाथि अर्को प्रश्न चिन्ह उठ्न सक्छ।
गाह्रो परिस्थिति छ।
त्यसैले सबैले स्वीकार गरे, तर एमालेलाई स्वीकार गर्न अहिले गाह्रो भइरहेको अवस्था छ होइन। त्यो हुँदाखेरि एमाले समग्र चुनाव सार्नको निम्ति अनेकौँ तिकडमहरू गर्न सक्छ। तीमाथि त्यो झापा 5 को चुनाव त सार्न उसले खोज्छ नै, त्यो त्यत्तिकै चुनाव सार्न फेरि मुखले भनेर हुँदैन, त्यहाँ त घटना घटाउनुपर्छ। त्यो बाटोतर्फ नेकपा एमाले जान सक्छ, एउटा कुरा। अर्को कुरा फेरि 2 दिन अगाडि मात्रै त्यहाँका चाहिँ झापा जिल्लाका एसपी परिवर्तन भएको अवस्था छ होइन। त्यहाँ चाहिँ प्रहरीको कमान्डमा पनि परिवर्तन भएको अवस्था छ। त्यसलाई नेकपा एमाले फेरि त्यो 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 चाहिँ इन्कार गरिरहेको छ, त्यो किन अहिले आएर यस्तो गरियो भनिरहेको छ। यसले गर्दाखेरि उनीहरूले हामीमाथि षड्यन्त्र भयो भनेर अर्को चाहिँ जालो खडा गरेर उनीहरूले त्यहाँको चुनावलाई भाँड्न सक्ने सम्भावना हुन्छ यदि एमाले हार्ने जस्तो देखियो भने। तर एमाले हार्ने जस्तो चाहिँ हिजो नै देखिसकिएको छ, किनकि हिजो बालेन नोमिनेसन गर्न जाँदा बालेनको पक्षमा जति मान्छेहरू त्यहाँ सडकमा देखिएका थिए त्यसको 10 भागको एक भाग पनि एमालेको पक्षमा, एमालेको साइडमा थिएन। र अब गाउँ गाउँ जाँदाखेरि चुनावी माहौल अर्कै छ, त्यो त हामीले दमक र त्यही एरिया कमल नगरपालिकाको एरिया मात्रै हेरेर त हामीले हुँदैन नि। हामीले त गौरीगञ्जको सुदूर दक्षिणको नेपाल इन्डिया बोर्डरसम्मको एरियालाई हामीले हेर्नुपर्ने हुन्छ होइन। समग्र ठाउँमा झापामा चाहिँ त्यहाँ अरू ठाउँ जस्तो यो कुनै मधेसको कुनै दूरदराज ठाउँ जस्तो त्यहाँ पैसा पेलेर चुनाव जित्छु भन्नु पनि फेरि अलिकति समस्याग्रस्त नै छ। त्यो ठाउँ चाहिँ झापाको 5 भनेको चुनाव पैसा पेलेरै चुनाव जित्छु भनेर पनि त्यहाँ अलिकति गाह्रो हुन्छ। त्यसैले एमालेहरूले नयाँ रणनीति बनाउँदैछन् भने अब बालेन शाहहरूले चाहिँ उनीहरूले चाहिँ यो अलिकति मिडियालाई, सामाजिक सञ्जाललाई यसलाई प्रयोग गरेर आफ्ना विचारहरू, आफ्ना कुराहरू गाउँ गाउँसम्म उनीहरूले पुर्याउन खोजिरहेका छन्। तीमाथि अर्को एउटा तपाईँलाई महत्त्वपूर्ण कुरा बालेनको उपस्थिति त्यहाँ के बताइदिउँ भने अहिलेसम्म पहाड र मधेस भनेर राजनीतिको रोटी सेकिरहेका थिए नि उपेन्द्र यादवहरूले, पहाडिया मधेसिया एउटा यस्तो यो खडा गरेका थिए नि, बालेन शाहले सब तोडेका छन्। न पहाडिया न मधेसिया, सब हामी नेपाली हौँ। अब पहाडमा बस्ने मान्छे, पहाडमा बस्ने जातिको मान्छे पनि मधेसमा अहिले तपाईँले बाह्रमा शेर्पा गाउँ देख्न थाल्नुहुन्छ, रसुवाको उपल्लो रसुवामा कुनै मधेसको मान्छे यादव बसेको तपाईँ देखिरहनु भएको छ भने अब के को पहाडिया मधेसिया, यिनीहरूले राजनीतिको रोटी सेक्ने जुन गरेका थिए त्यो बालेनले खतम गरिदिए। अब त्यहाँको झापा क्षेत्र नम्बर 5 को दक्षिणतिरको समग्र भोट बालेनलाई आउँछ, किनभने उनी एक मधेसी पुत्र पनि हुन् एकापट्टिबाट होइन। फेरि अर्कोपट्टि उनी वैकल्पिक राजनीति भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता हुन्, उनलाई सहरको भोट पनि आउँछ। अर्कोपट्टिबाट उनलाई 10,000 नयाँ मतदाता थपेका छन्, तिनीहरूको भोट पनि आउँछ, स्विङ भोट पनि आउँछ। भनेपछि त बालेन शाह त बलियो अवस्थामा छन् झापा।
तर अब।